त्यो सदनमा बसेका एकदम ठुला ठुला नेतृत्व बनेका, ठुला ठुला नेता बनेका हाम्रा नेतागणहरू, हाम्रा सांसदहरूलाई, त्यहाँ बसेका ठुला दलका सांसदहरूलाई यति कुराको पनि सामान्य ज्ञान रहेन रहेछ कि उहाँहरूले कानुनको दुरुपयोग गरेर सदनमा पटक पटक झुटो कुरा गरेर रवि लामिछानेलाई आज त्यो कानुनको दुरुपयोग गरेर उहाँहरूले कैद गरेर राख्नु भएको छ। उहाँहरूले आज अभियुक्त बनाउनु भएको छ। अभियुक्तलाई पटक पटक त्यो सदनमा अपराधी अपराधी ठग भनेर भन्नको लागि उहाँहरूलाई यति पनि लाज लागेन। संविधानको यति पनि ज्ञान नभएकाहरू त्यो सदनमा बसेर आज विधायिका हुँ भनेर घमण्ड गर्दैछन्। रवि लामिछाने तपाईँसँग भौतिक रूपमा राज्यले कैद गरेका कारणले उपस्थित हुन नसक्नु भएको हो, तर एकचोटि मनमा सोधेर हेर्नुहोस् त, रवि लामिछाने त्यही हुनुहुन्छ। मलाई अहिले दिदीबहिनीले भेट्दै गर्दाखेरि हरेक आउनुहुन्छ, रवि लामिछानेलाई सोध्नुहुन्छ के छ, कस्तो छ, स्वास्थ्य के छ सोध्नुहुन्छ। यदि रवि लामिछाने नभइदिनु भएको भएदेखि तपाईँ हामीले चर्चा गर्ने थियौँ होला र उहाँ तपाईँ हाम्रो मनमै हुनुहुन्छ, तपाईँ हाम्रो विचारमा हुनुहुन्छ। रवि लामिछानेले हिजोको दिनमा जुन विचार रोपेर जानुभयो त्यो विचार तपाईँ हामी सबैको मनमा छ। त्यस कारणले हामी अभिभावकविहीन छैनौँ। हामी अहिले राज्यले कैद गरेको हाम्रो रवि लामिछाने राज्यले प्रतिशोध साधेको प्रतिशोधको शिकार भएका हौँ। हामी अभिभावकविहीन भएका छैनौँ। रूपन्देहीमा चुनाव आउँदैछ, त्यही रूपन्देहीको चुनावबाट तपाईँहरूले पुष्टि गर्नुपर्ने हुन्छ। रवि लामिछानेलाई कैद गरेर अब राज्य ढुक्क छ, ढुक्कसँग बसिरहेको छ भन्ने राज्यलाई लागिरहेको होला, तर तपाईँहरू हरेकको मनमा रवि लामिछाने जन्मिएको छ। तपाईँ हरेक रवि लामिछाने हो। तपाईँहरू अब देशैव्यापी रूपमा गएर रवि लामिछानेले देखेका सपना, उहाँले देख्नुभएको भिजनलाई पुरा गर्नको लागि तपाईँहरू लाग्नुहुनेछ। त्यसकारणले तपाईँहरू अहिले अभिभावकविहीन हुनुहुन्न, तपाईँहरू स्वयं अभिभावक बन्ने प्रक्रियामा हुनुहुन्छ। रवि लामिछाने तपाईँसँग भौतिक रूपमा राज्यले कैद गरेका कारणले उपस्थित हुन नसक्नु भएको हो, तर एकचोटि मनमा सोधेर हेर्नुहोस् त, रवि लामिछाने त्यही हुनुहुन्छ। मलाई अहिले दिदीबहिनीले भेट्दै गर्दाखेरि हरेक आउनुहुन्छ, रवि लामिछानेलाई सोध्नुहुन्छ के छ, कस्तो छ, स्वास्थ्य के छ सोध्नुहुन्छ। यदि रवि लामिछाने नभइदिनु भएको भएदेखि तपाईँ हामीले चर्चा गर्ने थियौँ होला र उहाँ तपाईँ हाम्रो मनमै हुनुहुन्छ, तपाईँ हाम्रो विचारमा हुनुहुन्छ। रवि लामिछानेले हिजोको दिनमा जुन विचार रोपेर जानुभयो त्यो विचार तपाईँ हामी सबैको मनमा छ। त्यस कारणले हामी अभिभावकविहीन छैनौँ। हामी अहिले राज्यले कैद गरेको हाम्रो रवि लामिछाने राज्यले प्रतिशोध साधेको प्रतिशोधको शिकार भएका हौँ। हामी अभिभावकविहीन भएका छैनौँ। आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हो, राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय सङ्घर्षबाट गुज्रिरहेको छ। यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको यहाँहरूको प्रतिनिधि आज संसदमा हुनुहुन्न। यो राज्यले कैद गरेर राखेका कारणले गर्दा तपाईँहरूले जिताएर पठाउनु भएको तपाईँहरूको प्रतिनिधि संसदमा हुनुहुन्न।